दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, खेलकुद विभाग प्रमुख, बीपी अस्पतालका पनि अध्यक्ष हुनुहुन्छ। उहाँसँग आज हामी विशेष गरी खेलकुदको बारेमा बढी संवाद गर्नेछौँ। समग्र देशको खेलकुद क्षेत्र कसरी चलिरहेको छ र काङ्ग्रेसमा यसमा चाहिँ कसरी चाहिँ सक्रियपूर्वक चाहिँ काम गरिरहेको छ। अहिले हरेक पार्टीमा हेर्ने हो भने खेलकुद विभाग छुट्टिएको छ। स्वास्थ्यलाई खेलकुद, देशका लागि खेलकुद, राष्ट्रको लागि खेलकुद जुन खालको चाहिँ अभियान छ, त्यो अभियानलाई सार्थक बनाउनको लागि अहिले प्रत्येक पार्टीहरूमा चाहिँ खेलकुद विभाग छ र नेपाली काङ्ग्रेसमा पनि खेलकुद विभाग छ। यो विभागले के के काम गरिरहेको छ आज हामी यो पार्टीमा संवाद गर्छौँ र समग्र देशको खेलकुद कसरी चलिरहेको छ। यसका अलावा अहिले जसरी चाहिँ विपक्षीहरूले चाहिँ नि बैठक चलाएर चाहिँ संयुक्त वक्तव्य जारी गरेर चाहिँ नि सदन चलाउनुको लागि चाहिँ पहल गर्ने चाहिँ जुन खालको संवाद चलिरहेको छ, अध्यादेशको विरोध भइरहेको छ, यसलाई कसरी हेर्ने? भूमि सम्बन्धीको विधेयक लगायत अन्य पाटोमा हामी आज संवाद गर्नेछौँ। र त्यसै गरी रविको बारेमा पनि चाहिँ विपक्षीहरूले बोल्नु भएको छ, प्रतिशोध साथ दियो भन्ने चाहिँ नि बहस फेरि बोल्नुभएको छ। यो पाटोलाई कसरी हेर्ने लगायत वर्तमान अवस्थालाई टेकेर चाहिँ नि विपक्षी दलले सरकारको बारेमा पनि कटाक्ष गरेको छ, प्रश्न उठाएको छ। सरकार दिनदिन कमजोर बन्दै गएको छ, देशको अर्थतन्त्र कमजोर बन्दै गयो भन्ने पाटोमा चाहिँ नि नेपाली काङ्ग्रेसले कसरी हेरिरहेको छ र नेपाली काङ्ग्रेसले आफ्ना मन्त्रीहरूलाई पनि छलफलमा बोलाएको छ, कारण के हो त? यी पाटोहरू संवाद गर्छौँ। आउने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, खेलकुद विभाग प्रमुख लगायत उहाँले धेरै जिम्मेवारी लिनुभएको छ पार्टीभित्र। उहाँलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अब यो आजको संवादमा सुरुवातमै तपाईँ खेलकुदको जिम्मा लिनुभएको छ। पछिल्लो समय खेलकुदले हेर्ने एकपछि अर्को चाहिँ सफलता हात पारेको छ, तर कैयौँ अभावका बीच चाहिँ नि कैयौँ खेलहरू खेलिराख्नु भएको छ। कबड्डीकै खेलको कुरा गर्ने हो भने बिना चाहिँ नि लगानीमा चाहिँ नि विश्वकप खेल्दैछ, खोखोले अहिले विश्वकप खेलिरहेको छ, तपाईँले थाहा छ होला यो पाटोमा त। तर अब तपाईँहरूले चाहिँ नि यो खेलबाट जुन खालको देशको अन्तर्राष्ट्रियमा छवि चाहिँ माथि बढ्दै गएको छ, कैयौँ अभावका बीच पनि यो खालको सफलता पाएको छ, तपाईँहरूको अबको भावी योजना के छ, तपाईँहरूले कसरी काम गर्दै हुनुहुन्छ?
अब खेल चाहिँ कस्तो छ भने वास्तवमा खेल स्वास्थ्यका लागि, खेलाडी राष्ट्रका लागि। अब खेल्नु आफैमा धेरै राम्रो चिज छ। खेल्यो भने अब जित्दा मेडल पाइने, स्याबासी पाइने, नजित्दा स्वस्थ होइन, होइन? त्यसैले यो आफैमा राम्रो विषय हो। र खेललाई खेल मात्रै नगरेर यसलाई अरू विषयसँग पनि जोड्नुपर्छ। खेललाई स्वास्थ्यसँग जोड्नुपर्छ, खेललाई शिक्षासँग जोड्नुपर्छ, खेललाई पर्यटनसँग जोड्नुपर्छ, खेललाई आय आर्जनसँग जोड्नुपर्छ, मान्छेको जीविकोपार्जनसँग जोड्नुपर्छ।
राष्ट्रको प्रतिष्ठासँग पनि होला।
त्यही त राष्ट्रको प्रतिष्ठा त म अघि नै निवेदन गरेँ। जस्तै अब तपाईँले राष्ट्रको प्रतिष्ठा भन्नुभयो, हामी सानो देशका मान्छे, हामीले अमेरिकालाई केमा जित्ने, इन्डियालाई केमा जित्ने? हतियारमा पनि जितिँदैन, पैसामा पनि जितिँदैन, जनसङ्ख्यामा पनि जितिँदैन, भूगोलमा पनि जितिँदैन। तर एउटा यस्तो विधा छ जहाँ संसारले जित्न सकिन्छ,
खेलबाट धेरै कुरामा हामी जित्न सक्छौँ, अमेरिकाले पनि जित्न सक्छौँ, जितेका पनि छौँ, क्रिकेटमा लगायत कैयौँ खेलमा हामी जितेका छौँ उहाँलाई।
होइन? होइन, जितेका पनि छौँ, जितेका पनि छौँ। त्यसैले सानो देश भएर पनि संसार जित्न सकिने एउटा यात्रा हो खेल, है। त्यसैले यसलाई महत्त्व दिएर हेर्नु जरुरी छ। र खेल पहिला भन्थे नि केटाकेटीले खेल्ने, केटाकेटीको खेल, त्यस्तो रहेन। खेल राष्ट्रको मान सम्मानको विषय हो र स्वास्थ्यको कुरा छ यहाँ। र खेल आय आर्जनसँग सम्बन्धित छ, मान्छेको जीविकोपार्जनसँग सम्बन्धित छ, पर्यटनसँग सम्बन्धित छ। यो सबैलाई जोडेर लानुपर्छ भन्ने छ कि। र त्यसो गर्दाखेरि हामी नीतिगत रूपमा खेलमा अहिले राष्ट्रले अब सुन्यो भने बाहिर सुन्दाखेरि लाज पनि हुन्छ, नभन्नुपर्ने हो, 350 करोड छुट्याएको छ। त्यस्तो पनि मन्त्रालय हुन्छ, त्यस्तो पनि त्यसले पनि खेललाई सम्बोधन गरेको हुन्छ।
यो त तपाईँहरूको पहल, तपाईँहरूको दबाब हुनुपर्थ्यो नि भन्नु खोजे।
त्यसैले सुन्नु न, हामी गरिरहेछौँ र अब अहिले हामी गरिरहेछौँ, हामी यसपालि चेन्ज गर्छौँ।
मैले फेरि जोडिहालेँ, कबड्डीले अहिले व्यावसायिक लिग गर्दैछ।
म यहाँ सुन्नु न, म सक्दैछु, त्यो आउँछ, समग्रमा आउँछ त्यो। त्यसैले के छ भने अब हामी के चाहिरहेछौँ भन्दा खेललाई विशेष ढङ्गले हेरियोस्, सम्बोधन गरियोस् र आउने बजेटमा हामी चाहिँ नेपाल सरकारको ध्यान आकृष्ट गराएका छौँ, पार्टीको पनि ध्यान त्यो बारेमा आकृष्ट भएको छ र आउने बजेटमा खेललाई राम्रोसँग सम्बोधन हुनेछ भन्ने लाग्दछ। र फेरि यहाँ अर्को बुझ्नु पनि पर्ने कुरा छ, खेलको नाममा नेपाल सरकारले चाहिँ 350 करोड छुट्याएको हो, तर खेलका नाममा छुटिएको पैसा चाहिँ फेरि ठुलो रकम छ। प्रत्येक स्कुलले खेलका नाममा छुट्याएको छ, प्रत्येक अफिसले खेलका नाममा छुट्याएको छ, प्रत्येक गाउँपालिका, प्रत्येक नगरपालिकाले अड्डा अफिसले खेल भनेर एउटा शीर्षकमा पैसा छुट्याएको छ। त्यो पैसाको अन्तर्गतको व्यवस्थापन कसरी भइरहेछ, त्यो खर्च सही ठाउँमा भइरहेछ कि छैन, त्यसले खेलाडीलाई चाहिँ र कोचहरूलाई सहयोग गरिरहेको छ कि छैन, यो बारेमा हेर्नुपर्छ।
तपाईँले यो पार्ट पनि जोडिहाल्नुभयो। त्यसो भए राखेको भित्र हेर्ने हो भने जुन बजेट माथिबाट पर्याप्त आउँछ नि, त्यो बजेट नै चाहिँ जुन ठाउँमा पुग्नु पर्छ त्यो नपुगेको, कैयौँ सङ्घले चाहिँ अहिले पनि चाहिँ बजेट नपाएको लगायत यी समस्याहरू पनि भित्र छन्। त्यसो भए तपाईँहरूले यो अनियमितता, यो खालको मूल्याङ्कन तपाईँहरूले गर्न सक्नु भएको छ त?
र अब हामी नीतिगत रूपमा काम गर्न लागिरहेछौँ। जस्तै राष्ट्रिय खेलकुद परिषदकै बारेमा हाम्रो प्रश्न उठेको छ यसपालि र हामी त्यो बारेमा काम गर्दैछौँ। राष्ट्रिय खेलकुद परिषद भनेर यो पञ्चायतमा एउटा संस्था बनाइयो, त्यो व्यवस्थालाई सहयोग गर्ने हिसाबले बनाइयो र खेलाडीलाई चाहिँ मण्डलीकरण गर्ने प्रयत्न गरियो, तर त्यो व्यवस्था त रहेन, खेलाडीको मान प्रतिष्ठा पनि बढेन।
त्यति यो कर्मचारी के को लागि भन्ने प्रश्न हुनुपर्ने।
त्यसैले हामी के गरिरहेका छौँ भने राष्ट्रिय खेलकुद परिषदको जुन कन्सेप्ट छ नि त्योमै पुनर्विचार गर्नु जरुरी छ र खेल विभाग बनाए भइहाल्यो नि। म खेल मन्त्रालय अन्तर्गतको एउटा खेल विभाग बनाउने, त्यसले खेलहरू सञ्चालन गर्छ, हेर्छ, त्यो एउटा मन्त्रालयको एउटा पार्ट हो त्यो। यसलाई अतिरिक्त शक्ति केन्द्रका रूपमा, गैर संवैधानिक त नभनौँ, तर त्यस्तो टाइपको शक्ति केन्द्रका रूपमा स्थापित गर्नु जरुरी छैन। त्यसैले यसको बारेमा पुनर्विचार गर्नु जरुरी छ।
तपाईँले भनेअनुसार कहिलेकाहीँ बजेट कम मात्रै होइन, पर्याप्त हुँदा पनि तपाईँले भने जस्तै सदुपयोग हुन सकेको छैन भन्ने महत्त्वपूर्ण पार्ट हो। रङ्गशालामा कैयौँ पटक चाहिँ हामी रिपोर्टिङ गर्न जाँदाखेरि स्वयं म नै उपस्थित भएको छु त्यहाँ रिपोर्टिङ कैयौँ ठाउँमा, जो चाहिँ नि अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ ठुलो पदक ल्याएर पनि जुन खेलेको उहाँहरूको अवस्था हेर्ने हो भने र उहाँहरूलाई सोद्धाखेरि पनि तपाईँहरूले मेडल लिइसकेपछि चाहिँ नि राखेका मान्छेहरू तपाईँहरूलाई भेट्न कतिको आउँछन् त? अभिभावकको चाहिँ भूमिका दायित्व गरेर तपाईँहरूले खेल्दाखेरिको चाहिँ यो वातावरण कस्तो छ के छ भने चाहिँ सोद्धाखेरि म धेरै टाढाको कुरा गरेँ, तपाईँलाई देशभरिको अवस्था त फरक छ होला। रङ्गशाला जो चाहिँ केन्द्र हो, राखेको वरिपरि हेर्ने भने कोही पनि आउँदैन भन्ने चाहिँ जवाब दिन्छन्
त्यो त
पदाधिकारीहरू। अरूको कुरा गरेन मैले, अरूको कुरा गरेन, पदाधिकारीहरू पनि त्यहाँ चाहिँ भेट्न जाँदैन भन्ने चाहिँ संवाद आउँछ भनेपछि अनि खेल कसरी माथि बढ्ला त भन्नु खोजेँ।
अब त्यो त त्यसो नगर्दा राम्रो, जानु पर्यो। हामीले त जस्तै अस्ति अब हाम्रो प्यारा ओलम्पिकमा पहिलो मेडल हामीले पायौँ, त्यसको खेलाडीलाई हामीले ल्याएर पार्टी कार्यालयमा शेरबहादुर देउवाको हातबाट पलेसालाई हामीले सम्मान गऱ्यौँ।
पलेसा गोवर्धन
त्यसैले हामी सबै खेलाडीको सम्मान हुनुपर्छ भन्नेमा राख्छौँ। अब कुन घटना कसरी भयो थाहा भएन।
त्यो जसलाई राज्यले निकालेर राखेको हो, तपाईँहरूको चाहिँ निगरानी खेलकुदको लागि निगरानी भनेर राखेको, उहाँहरूले त कमसेकम भिजिट गर्ने, उहाँहरूको अवस्था के छ सोध्ने, हौसला दिने त काम त गर्नु पर्थ्यो होला नि भन्नु खोजेँ।
होइन, त्यो मन्त्रालय त्यहाँको अफिसियल संरचनाहरू सबै छ, हामीले त नीतिगत रूपमा सहयोग गर्ने हो होइन। हामी खेलाडीसँग डाइरेक्ट नै डाइरेक्ट हामी खेलाडीसँग रिलेटेड पनि हुन्नौँ।
त्यो तपाईँहरूलाई चाहिँ आरोप भने भन्नु खोजेँ यस्तो समयको अवस्था छ
हामी खेल मैदानमा जो अब बोलायो भने अतिथिका रूपमा जाने हो, हामी कोच पनि होइन, होइन। र हामीले के हो भने उहाँहरूले उठाएका प्रश्नहरूले, जस्तै कतिपय अब नीतिगत प्रश्नहरू उठाएछ, अब हामी त्यो बारेमा काम गरिरहेछौँ। अब ऐनमा संशोधनसम्मका कुराहरू आइरहेका छन्, खेललाई अलिकति समय सापेक्ष कसरी बनाएर लाने भन्ने कुराहरू आइरहेछ, त्यसमा काम भइरहेछ र नीतिगत रूपमा हामी काम गर्छौँ। र अब खेल चाहिँ महत्त्वपूर्ण चिज हो भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो कि। अस्ति म आर्मीहरूसँग कुरा गरिरहेको थिएँ, अब कस्तो भने खेल भने कस्तो चिज भने बिना गोलीका सिपाही हुन् कि खेलाडीहरू हुन्, हतियार बिनाका सिपाही हुन् कि। तपाईँले स्कुललाई चाहिँ टार्गेट गर्नुभयो, खेल स्कुललाई, कलेजलाई, स्कुललाई चाहिँ टार्गेट गरेर खेलाडी बनाउनु भयो भने ती सेमी आर्मी नै हुन् कि।
थियो त, तर नतिजा दिस
अनि चाहिएको बेला जतिखेर तपाईँलाई राष्ट्रलाई साँच्चै गाह्रो पऱ्यो भने 3 महिना तालिम दिए त गोली हान्न सिकाए त सिपाही भइहाल्यो नि।
सिक्छ।
त्यसैले एउटा सक्षम खेलाडी भनेको चाहिँ के हो भने एउटा सिपाही नै हो कि। आवश्यक पऱ्यो भने ऊ बोर्डरमा नि लड्न सक्छ कि। र खेलाडी कस्तो चिज हो, उसकै देशमा गएर उसैलाई हराउन सक्छ, आवश्यक पऱ्यो भने बोर्डरमा पनि लड्न सक्छ। त्यसैले के छ भने यो यसको महत्त्वलाई बुझ्नु जरुरी छ कि।
तर यो व्यवस्थापन त राज्य चुकेन। स्वयं चाहिँ नि खेलकुद मन्त्रीले बोलेको संवाद सागमा चाहिँ नि कैयौँ उपस्थित खेलाडीहरू र मेडलिस्टहरू पनि अहिले नेपालमा छैनन् र कैयौँ अहिले पनि जो चाहिँ सागमा चाहिँ पदक दिएका खेलाडीहरू चाहिँ नि भत्ताविहीन छन्, उहाँहरूले केही पनि पाउँदैन। जसले राज्यलाई दियो नितान्त राज्यलाई पनि खेल्छन्, तर ती खेलाडीहरूले चाहिँ केही पनि पाएको छैन, भोलि ती पनि पलायन हुन्छन्।
भनेपछि व्यवस्थापनको पाटो हामी सधैँ चुकिरहेको छौँ नि त भन्नु खोजेँ।
अब यहाँ समस्या कहाँ छ भने खेलको मात्रै कुरा होइन, प्रोफेसर पनि गएकै छन्। एउटा डाक्टर तयार गर्नलाई कम्तीमा राज्यले 3 करोड बराबर चाहिँ को खर्च गर्छ एउटा डाक्टर तयार गर्नु, त्यो परिवारको होस्, राज्यको होस्, जसको होस्। अनि त्यसपछि डाक्टर भइसकेपछि हिँड्छन् होइन। भन्दाखेरि हामीले यो चाहिँ हाम्रो दक्ष जनशक्ति बाहिर किन गइरहेछ भन्ने कुरा चाहिँ राजनीतिक तहमा, नेतृत्व तहमै र यसको उपचार के हो भन्ने चाहिँ गम्भीर छलफल गर्नु जरुरी छ। यो खेलाडीलाई मात्रै दोष लाउने कुरा छैन। यहाँ पूर्व मन्त्री, पूर्व माननीयहरू नै पलायन भएर बसिरहनु भएको छ बाहिर।
उनीहरूको पाटो फरक होला, तर चाहिँ राज्यको लागि भने नितान्त आफ्नै व्यक्तिगत खर्च। पलेसा गोवर्धनको तपाईँले कुरा गर्नु, पलेसा गोवर्धनको कुरा गर्ने हो भने उनले विगत लामो समय आफ्नै खर्चमा चाहिँ नि आफ्नै परिवारको हौसलामा चाहिँ नि त्यहाँ पुग्नु भयो नि त।
छ त्यहाँ राज्यको कन्ट्रिब्युसन, सङ्घहरूको कन्ट्रिब्युसन छ। तपाईँले भने जस्तो सङ्घले पर्याप्त पैसाहरू नपाएका छन् होइन, नपाएको अवस्था पनि छ।
व्यक्तिगत कोष पनि त राख्नु भएको छ उहाँहरूले।
यस्तो पनि छैन कि सङ्घहरू कामै गरेका छैनन्, काम पनि गरेका छन् सङ्घहरू।
सङ्घले त सङ्घकै मान्छेले त्यो बोलेको संवाद हो, सङ्घकै मान्छेले हामीले यहाँ बोलेको संवाद।
अब सङ्घमा पनि समस्या छ। सङ्घ पनि कतिपय सङ्घहरू टाइममा अधिवेशन नहुने, तिनीहरूको प्रजातान्त्रिकरण नहुने, एउटा मान्छे 20औं वर्ष बसिरहने, त्यो रिटायरै नहुने र त्यसको वैधानिक प्रक्रियाहरूमा नजाने हो, त्यो छ।
यो प्राय चाहिँ समस्या हुने कहिले खेलकुदमा एउटै व्यक्ति चाहिँ नि वर्षसम्म त्यो प्राय फेरि पार्टीको मान्छे हुँदो रहेछन्, फेरि
वर्षौँसम्म बसिरहने। अनि त्यस पछाडि हुँदा हुँदा अहिले त ओलम्पिक कमिटीमा चाहिँ अब त्यो संविधान विधानै संशोधन गरेर आउने, जबकि उहाँको उनी अदालतले भनिदिइसक्यो उहाँ अवैध हो भनेर, फेरि पनि उहाँ नै म हुँ भन्ने।
जीवन राम श्रेष्ठले गरेको चाहिँ देखियो। अब के हुन्छ त्यसो भए त्यहाँ?
अब कानुन त मान्नु पर्ला नि त, कानुन त्यही त, कानुन उल्लङ्घन गर्यो भने त्यही अनुसार होला।
कानुनको उल्लङ्घन गरे होइन,
कानुनै म मान्दिनँ, कानुनभन्दा माथि म हुँ होइन, त्यही त।
प्रहरी बाहिर खटी उहाँहरूले अनलाइनबाट चाहिँ
अब त्यस्तो पनि पाइन्छ त होइन।
हुँदो रहेछ त।
अब त्यो पाइन्छ भने चाहिँ अब कति दिन चल्छ? त्यसरी राजाले चलाउन खोजे, राणाले चलाउन खोजे, दुनियाँका शक्ति जो पोस्टमा हुन्छ, पावरमा हुन्छ, त्यसले म नै राज्य हुँ भनेर राज्य चलाउन त कोसिस गरे, तर त्यो त हुँदैन रहेछ।
अनि सरकार मन्त्रालय किन कमजोर भयो त भन्नु खोजेँ।
त्यसैले हाम्रो सिम्पल कुरा छ, मलाई धेरै भन्नु नै छैन कसैको बारेमा नाम लिएर, विधिको शासनलाई मान्नुपर्छ। यदि विधिमा समस्या छ भने त्यहाँ संशोधन गर न।
तपाईँले यतिको अध्ययन त गर्नुभएको रहेछ, यो धेरै अध्ययन गर्नुभएको रहेछ, त्यो व्यक्तित्व चाहिँ भित्र पनि थुप्रै व्यक्तित्वहरू छन्।
छ
तपाईँले जोडिहाल्नुभयो एउटै व्यक्ति 20-20 वर्षसम्म चाहिँ सङ्घमा, सङ्घको विकास नहुने,
त्यहाँ कुनै अधिवेशन पनि गर्नुपर्ने, प्रक्रिया पुरा पनि नगर्नुपर्ने, टेक्निकल डिट्याक्टर मिलाउने, आउने अनि
आफ्नै मान्छे चाहिँ नि सबै चाहिँ सुविधा भोगी हुने,
बसिरहने, अनि यसो सैर गर्ने, विदेश घुम्ने, अनि
राम्रा खेलाडी भन्दा पनि आफ्ना खेलाडी पनि चाहिँ कहीँ बाहिर गयो नि त।
त्यसैले त्यो समस्या छ। र यस्तो हो, समस्या नभएको ठाउँ हुँदैन। समस्या छ भनेर चाहिँ अब स्कुलमा मास्टर फटा हुन्छन्, मन्दिरमा पुजारी पनि फटा हुन्छन् भनेर मन्दिर र चर्च स्कुल बन्द गर्न सकिँदैन, हस्पिटलमा पनि डाक्टर फटा हुन्छ, काम गर्दैछ।
त्यसो यसमा काम हुन्छ, तपाईँहरू काम गर्दै हुनुहुन्छ, यसरी बुझौँ। तपाईँको नेतृत्वको टिमले काङ्ग्रेसबाट चाहिँ त्यो पहल गरेर चाहिँ नि सम्भवतः त्यसो भए राखेपछि चाहिँ नि यो विवादबाट मुक्त हुन सक्छ, यसरी बुझौँ,
हामी समग्र खेल जगतलाई घचघचाइरहेका छौँ यसपालि, हेर्नु होला रिजल्ट चेन्ज आउँछ। र जस्तै तपाईँलाई म भनौँ, हामी अस्ति शेरबहादुर देउपा भएको प्रोग्राममा र पार्टी सेन्टर मिटिङमा पनि मैले राखेँ कि 75 जिल्लामा, 77 जिल्लामा कम्तीमा एउटा जिल्लामा एउटा खेलको नमुना स्कुल स्थापना गर्ने भनेका छौँ। जो राम्रो बल हान्छ, जसले राम्रो खेल्छ, उसलाई चाहिँ ग्रामर किन चाहियो होइन? पाइथागोरस फर्मुला किन रट्नु पऱ्यो उसले? जे पढ्छ जे गर्छ त्यो गर्न दिनुहोस् न। त्यसैले त्यहाँबाटै ल्याउनु पऱ्यो कि खेलाडी। र खेल मैत्री स्कुल चाहिँ हामी प्रत्येक जिल्लामा यसपालिको बजेटमा
बन्नु सक्नु पर्यो। यो संवाद तपाईँले राम्रै गर्नुभयो,
77 जिल्लामा र बजेट पनि भनिदिन्छु म, हामी प्रस्ताव गरेका छ।
तर म फेरि पनि तपाईँलाई जोड्छु, तपाईँलाई फेरि जोड्छु,
नै टेलिभिजन मार्फत भन्दैछु यहाँ, मेरो एकदम सम्माननीय प्रधानमन्त्री ओलीज्यूलाई पनि हार्दिक अनुरोध छ कि एउटा स्कुललाई 5 करोडका दरले नमुना स्कुल, खेल स्कुल भनेर हामी प्रस्ताव गरेका छौँ र हामी त्यो प्रस्ताव पठाउँछौँ यसपालि बजेट।
यो त ठिकै छ, तपाईँले भनेको कुरा ठिकै, तपाईँले
र त्यसले के गर्छ भने तलबाट खेलाडीहरूलाई,
ग्रासरुटबाट चाहिँ विकास हुने भयो।
ग्रासरुटबाट विद्यार्थी जसको खेलमा इन्ट्रेस्ट छ उनीहरू त्यहाँ सङ्कलित हुन्छन् कि जिल्लाभरिका खेलसँग रुचि भएका युवाहरू, विद्यार्थीहरू सरर त्यहाँ सोरिएर जान्छन्। त्यति मात्र गर्दैछौँ हामी अझ पनि गर्दैछौँ। तपाईँलाई एउटा कथा सुनाउँछु। यो महाभारतमा एउटा पात्र हुनुहुन्छ, जसको आमा चाहिँ निदाइदिए बापत उहाँले आधी कथा मात्रै सुन्नुहुन्छ भन्ने छ। अभिमन्यु होइन, अर्जुनले कथा सुनाउँदै हुनुहुन्छ द्रौपदीलाई, अनि द्रौपदी चाहिँ निदाइदिनुहुन्छ। निदाएपछि चक्रव्यूहभित्र प्रवेश गर्ने चाहिँ चक्रव्यूह प्रवेश गर्ने चाहिँ उहाँले थाहा पाउनुभयो, त्यसपछि थाहा पाउनु भएन।
आमाकै पेटमा हुँदाखेरि उहाँले त्यो कथा सुनेको, त्यसपछि थाहा पाउनु भएन निदाएपछि।
अनि पछि के भयो, अब द्रोणाचार्यको चक्रव्यूह बन्यो, अब त्यो तोड्ने चाहिँ उहाँलाई थाहा भयो, निक्लिने थाहा भएन।
त्यहाँबाट निस्किन थाहा भएन।
अनि उहाँ जानुहुन्छ र उहाँ मारिनुहुन्छ, अब जानै पनि पर्ने हुन्छ। त्यस कारण यो यसको मेसेज के हो भने तपाईँको बच्चा कोखमा खोज्नुपर्छ, खेलाडी कोखमा खोज्नुपर्छ। तपाईँले आएर यही त म्याराथन हुँदैछ, ए त राम्रो रहेछस्, लु दौडिहाल भनेर उतै बाटोमा एउटा पक्रेर तानेर दौडाएर दौडिँदैन हो।
अहिलेसम्म चलिरहेको खेल यसै चलिरहेको।
त्यसैले हामी के भन्दैछौँ यसपालि पनि, कोखदेखि कोखमा खोज खेलाडी भन्दैछौँ। र प्रत्येक नारी महिला जो गर्भवती हुन्छन्, पहिलोचोटि नै गर्भवती हुन्छन्, पहिलो महिना थाहा हुन्छ, त्यहाँबाट उनलाई भत्ताको व्यवस्था गर।
थोरै तपाईँलाई म व्याख्या गर्छु।
नै त्यहाँबाट भत्ताको व्यवस्था गर, त्यो पनि मूल्य तोकेर 10,000 का दरले देऊ मासिक, गाउँपालिका वाडाले देऊ, ठुलो बिग डिल छ नि यो। 50,000 मान्छे महिनामा सुत्केरी हुनुहुन्छ हाम्रो, 50,000 मान्छेलाई 10,000 रुपियाँ दिन नसक्ने भन्ने हुँदैन। त्यसले के गर्छ भने एउटा बच्चा चाहिँ स्वस्थ हुन्छ, आमा स्वस्थ हुन्छन्, र त्यो आमाले उसलाई के पढाउँछिन् भने तँलाई खेलकुद मन्त्रालयले दिएको पैसा है बेटा, तेरो स्वास्थ्यका लागि राज्यले दिएको है, यो लिटो त खाइरहेछस् जो, यो दुध त जो खाइरहेछस् बेटा छोरी, यो चाहिँ तँलाई राज्यले खुवाएको भनेपछि त्यसको एउटा त्यसको विकास क्रममै, त्यसैले हामी त्यो लेभलबाट चाहिँ खेलमा काम हुनुपर्छ भनेर लागेका छौँ। र हाम्रो प्रकृतिले यस्तो राम्रो छ, जति विविधता छ, जति जाति छ, जति भूगोल छ, त्यति प्रकारका खेलहरू हामी खेल्न सक्छौँ। हिमालमा एक खाले खेल खेलाउन सक्छौँ, पहाडमा एक खाले गराउन सक्छौँ, तराईमा अर्को खाले गराउन सक्छौँ, थारूका बिचमा एक खाले खेल पपुलर छ, राई लिम्बूका बिचमा अर्को खाले, मङ्गोलियनको बिचमा अर्को खेल पपुलर हुनसक्छ। हाम्रो शरीरको बनोट विविधता छ क्या यहाँ, र सबैले समेट्न सकिने परिस्थिति छ, असाध्यै सम्भावना।
त्यो सम्भावना सबै छ। यदि साँच्चीको लगानी हुन्थ्यो भने तपाईँले थोरै जोड्छु, त्यसपछि यसको जवाब दिनु होला। तपाईँले के कुरा जोड्नु भयो भने म यसमा केही थप्दिएँ। कबड्डीले चाहिँ नि अन्तिम घडीसम्म पनि राखेकोले विश्वास गर्थेँ यसले चाहिँ मेडल ल्याउला भनेर, कसैले पनि विश्वास, कसैको समाचार पनि भनेन। त्यसपछि चाहिँ नि हुँदा हुँदै एसियन गेममा चाहिँ नि टिम हुन्छ, जुन टिमले चाहिँ नि पहिलो पदक चाहिँ नि हामीले कसबाट पायौँ? कबड्डीबाट, बिना लगानी। बिना लगानीमा अहिले कहाँ पुग्यो? विश्वकप खेल्दैछ अब केही समयपछि विश्वकप। महिला अन्डर 19 क्रिकेट टिम पनि अहिले विश्वकप खेल्नको लागि चाहिँ नि बाहिर गइसक्यो।
राम्रो
यो पनि पहिलो घटना थियो हाम्रो लागि। खोखो अहिले विश्वकप खेलिरहेको छ, विश्वकपमा पनि राम्रो सुरुवात गरेको छ।
राम्रो,
महिला टिमले दुईवटा गेम हराइसकेको छ भने त्यसै तेस्रो गेममा पनि सम्भव उसले नतिजा राम्रो ल्याउँदैछ। त्यसै गरी पुरुष टिमले पनि राम्रो खेलिरहेको छ, विश्वकप खेलिरहेको छ। लगायत थुप्रै खेलहरू छन्, कबड्डीले लिग गर्दैछ। भनेपछि यदि साँच्चीको लगानी हुन्थ्यो भने त हामी कति अब्बल हुँदो रहेछौँ भनेको त तपाईँहरूले त्यो अध्ययन गर्नुभएको छ होला नि।
ताइक्वान्डो पनि राम्रो छ, सबै राम्रो छ नि। हामीले गर्नु पर्यो। अब भएन भनेर के गर्ने? अब गर्ने, अब गर्ने। अब सुत्केरीलाई पैसा दिने, स्कुलमा खेल स्कुल, नमुना स्कुल सुरु गर्ने, अहिले जिल्लामा गर्ने, त्यसपछि नगर तहमा गर्ने, त्यसपछि गाउँ तहमा लाने। एउटा गाउँ नगरपालिकामा, एउटा गाउँपालिकामा एउटा खेल स्कुल हुँदा के हुनु बिग्रियो? त्यस पछाडि खेलाडीलाई स्कुलमा जागिर दिने, त्यसपछि खेलाडी कोच पठाउने, कोच बेच्ने। आज हामीले बाहिरको कोच ल्याएर यहाँ हामी खेलाइरहेछौँ, हाम्रो कोच बेचे भइहाल्यो नि।
तर यो संवाद मात्रै भयो भने कहिले काहीँ प्रश्न उठ्ला नि त मलाई।
संवाद होइन, हामी त संवादै गरेर हुने हो नि त, काम त गर्नु पऱ्यो नि त।
म दुईजना पात्रको नाम लिन्छु, त्यसपछि
मैले भने तपाईँलाई अझै म बताउँछु, संवाद नगरेर के गर्ने? तपाईँलाई रारा धाप थाहा छ? थाहा छैन। रारा धाप भन्ने सगरमाथाको अगाडि ठ्याक्कै यसरी सगरमाथा उभिएको छ, यहाँ बसेको फाँट छ एउटा, काठमाडौँ जत्रो छ, बुझ्नु भएन? सम्म पनि छ। अब त्यहाँ संसारको सबभन्दा अग्लो गल्फ कोर्ट भन्न सक्छ, क्रिकेट भन्न सक्छ, फुटबल भन्न सक्छ, बास्केटबल भन्न सक्छ, सब 5 स्टार राखेर हेलिकप्टरबाट जाने। त्यो संवाद गर्नु पऱ्यो। अब मैले भने मान्छेलाई थाहा हुँदैन। तपाईँलाई मुगु र जुम्ला र मुगुको बिचमा पाटनहरू छन्, त्यहाँ बन्न सक्छ हाई अल्टिच्युड ट्रेनिङ सेन्टर। संसारका मान्छे ल्याएर यहाँ ट्रेनिङ गरौँ।
यो त कथा मात्रै हो नि त, हुन चाहिँ काम होइन कि।
कथा त कथा सुरुमा त कथै लाग्छ नि, सुरुमा कथै लाग्छ नि।
व्यापार कसरी देखिनु पर्दैन भने क्रिकेटको दिग्गज खेलाडी ब्रायन लारा नेपाल आउनुभयो, यहाँको क्रेज, यहाँको चाहिँ क्रिकेटप्रतिको माया देखेर। उहाँ त्यसपछि लोभिएर चाहिँ हिमालसम्म पुग्नुभयो। त्यत्रो उहाँले विज्ञापन गर्दैन, उहाँ भने त्यो आफैमा चाहिँ विज्ञापन हो नि त हाम्रो लागि त। त्यसपछि कसैले पनि भेटेन। शेखर धवन चाहिँ भारतको चाहिँ एकदम चर्चित ब्याट्सम्यान हुन्, उनी पनि त्यहाँ पुगे। भनेपछि
त्यो चाहिँ यस्तो छ, त्यो चाहिँ मैले पनि उहाँको बारेमा मैले क्रिकेटको सम्बन्धित मान्छेलाई भने म उहाँलाई भेट्न चाहन्छु, उहाँहरूले त्यो म्यानेज गर्न सक्नु भएन। मैले उहाँलाई म कमसेकम अरूलाई म भन्दिनँ, मेरो पार्टी सभापतिलाई त म भेटाइहाल्थेँ नि।
त्यो कहाँनिर समस्या भयो त्यसो भए?
अनि त्यो चाहिँ म्यानेजमेन्टको समस्या हो।
फेरि काङ्ग्रेसकै नेता छन् अहिले क्यानको प्रमुख,
काङ्ग्रेसको नेता छन् जो काङ्ग्रेसको भए पनि समस्या त समस्या हो नि,
त्यत्रो व्यक्ति आउनुभयो, तर हामीले चाहिँ त्यसको चाहिँ क्यास गर्न सकेनौँ भन्नु खोजेँ कि।
त्यो गलत भयो। त्यो
त्यही भएर मैले भन्नु खोजेँ व्यवहारमा त हामी चाहिँ सफल हुन सकिरहेको छैनौँ नि भन्नु खोजेँ। संवाद त गऱ्यौँ,
यसै गरेर गर्ने हो, गलत भयो भनियो नि त, अब अर्कोचोटि यस्तो हुनु हुँदैन भन्ने भयो नि त। त्यसैले मिडिया
टुरिज्म सेक्टरले चाहिँ भेट दिएपछि झन् विज्ञापन हुन्थ्यो होला नि त।
झन् राम्रो हुन्थ्यो। त्यसैले यो खेललाई टुरिज्मसँग जोड्नै पर्यो, खेललाई एजुकेसनसँग हेल्थसँग जोड्नै पर्यो।
त्यही तपाईँले अघि जोड्नुभयो नि, त्यही ब्रायन लारा चाहिँ हिमालसम्म पुग्नुभयो, उहाँले विज्ञापन त गरिदिनु भयो, तर राज्यका निकाय त विफल बन्यो।
पुग्नुभयो, राम्रो हो, राम्रो हो, उहाँका लागि पनि अवसर हो नि। उहाँले चाहेर चाहिँ त्यो कृत्रिम ठाउँमा जानु र नेचरले बनाइदिएको चाहिँ आइफल टावरमा जानु त फरक छ नि।
उहाँले त चासो देखाउनु भएको थियो नेपालमा जुन खालको चाहिँ एक खालको फ्यान फलोइङ छ त्यसलाई लोभेर नै उहाँले म आउँछु भने हो नि त।
आउनुभयो, राम्रो हो त, राम्रो हो, उहाँलाई धन्यवाद छ।
तर प्रधानमन्त्रीले चाहिँ बाचा गरेको क्रिकेट ग्राउन्ड बनाउँछु भनेको अब 120 दिन मात्र बाँकी छ, 180 दिन बित्यो उहाँको, काम त कहीँ पनि भएको छैन,
अब भइरह्यो गर्नुपर्छ,
भएको छैन, आजसम्म त भएको छैन। अब होला 120 दिनमा पुरा हुन्छ त,
कोसिस गरेर होला हेर्नु नै।
झुट त बोल्न मिलेन नि त।
अब त्यो त उहाँहरूले गर्छौँ भन्नेसम्म हामीले त्यो पत्याउनु पऱ्यो।
अनि तपाईँहरू भन्नुहुन्छ हामीलाई गाली गलोज गर्छन् चाहिँ, अनि भन्दाखेरि चाहिँ नि 300 दिनमा चाहिँ ग्राउन्डै बनाइदिन्छु भन्ने, अनि गाली गर्दैन त भने क्या ग्राउन्डमा जाँदाखेरि। अनि
होइन, एउटा कुरा यसो बुझ्नु पऱ्यो, कमी कमजोरी नभएको भन्ने नै छैन, कमी कमजोरी छ। 350 करोडबाट प्रधानमन्त्रीज्यू लाज हुने काम हो कि है, 350 करोड खेल्नलाई छुट्याएर त्यसै होइन, यसो नगरौँ होइन। अब हेर्नु होला नि, योपालि बजेट बढ्छ।
तपाईँले धेरै अध्ययन गर्नुभएको रहेछ खेल क्षेत्रमा।
अर्थमन्त्रीलाई पनि मेरो अनुरोध छ र कमसेकम बेसिक कुराहरू त गरौँ होइन, लाज हुने नगरौँ। त्यसो भयो भने सकिन्छ। यसै केही नहुँदा त हाम्रा बच्चाहरू मिरा राईहरू यसै टप भएको छन्, केही छैन, न तालिम छ न केही छ। हाम्रो भूगोलै हाम्रो चाहिँ तालिम केन्द्र हो क्या वास्तवमा। त्यसैले यो प्रकृतिले हामीलाई यो अवसर दिएको छ।
भलिबलको उत्साह हेरौँ कहाँ पुगिसक्यो, क्रिकेटको उत्साह हेरौँ कहाँ पुगिसक्यो,
भलिबल त्यस्तो कस्तो राम्रो छ भूगोल हेर्नु न, भलिबल खेल्ने ठाउँ अलग्गै छ, क्रिकेट खेल्ने ठाउँ अलग्गै छ, भूगोल पनि के भन्नुहोस् न।
तर राज्यसँग एउटा पनि कसैको कोर्ट छैन, यो त थाहा छ होला नि तपाईँहरूलाई।
त्यो
न भलिबलको कोर्ट छ न कबड्डीको कोर्ट छ, कसै पनि आफ्नै चाहिँ ग्राउन्ड छैन कि।
बनाउने हाई अल्टिच्युड ट्रेनिङ सेन्टर बनाउने भनेर काङ्ग्रेसको अधिवेशनमा हामीले उसो पास गरेका छौँ सेन्ट्रल कमिटीले।
तपाईँहरूको यो सपना केन्द्रमै एउटा पनि आफ्नो व्यक्तिगत हुन्छ नि उनीहरूको चाहिँ ट्रेनिङ गर्नलाई पनि प्रशिक्षण गर्नलाई पनि छैन।
छैन, अब बनाउनुपर्छ। र म एउटा कुरा अनुरोध गर्छु कि धेरै निराश हुने काम छैन। खेलकुदमा नेपाली खेलाडीहरूले राम्रो गरिरहेछन् र यसमा राज्यको ध्यान अझ बढी आकर्षित हुनुपर्छ। र अहिले अब वास्तवमा ओलीज्यू चाहिँ खेलप्रेमी नै हुनुहुन्छ र उहाँको आउने यो बजेटमा, उहाँको प्रधानमन्त्रीत्वमा कमसेकम यसको चाहिँ बजेटको आकार चाहिँ डबल चाहिँ 2% त दिनु पऱ्यो नि कम्तीमा।
क्रिकेटको थोरै कुरा गरिहालौँ। क्रिकेट विश्वकप हुँदाखेरि तपाईँले त त्यो दृश्य देख्नु भएको थियो होला, अमेरिकाको त्यो ग्राउन्डमा हुँदाखेरि 90%भन्दा बढी चाहिँ दर्शक कहाँको थियो? नेपालको थियो। नेपालको झन्डा चाहिँ त्यहाँ फहराइरहेको थियो, जसले नेपालको विज्ञापन यति गर्यो कि त्यो खेलको माध्यम थियो।
संसारलाई जित्ने माध्यमै यही हो। अब वीर गोर्खाली भनेर पहिला जस्तो अब न फोकल्यान्ड जान सकिन्छ, न चाहिँ तपाईँको फर्स्ट वर्ल्ड वार सेकेन्ड वर्ल्ड वारमा लडे जस्तो कुनै अवसर छ, त्यस्तो छैन नि। अब त वीरता देखाउने ठाउँ पनि कहाँ हो भन्दाखेरि खेलकै मैदानमा हो। त्यसैले यो अवसरलाई चाहिँ हामीले क्याच गर्नुपर्छ।
अब यसको अन्तिम पाटो तपाईँलाई मैले सोधिहालेँ। त्यसो ठ्याक्कै अहिले तपाईँले अध्ययन गर्दै गर्दाखेरि तपाईँले यो अध्ययनकै चरणमा हुनुहुन्छ, तपाईँले सबै अध्ययन पनि गरिराख्नु भएको छ, तपाईँले त्यो जिम्मेवारी लिनु पनि भएको छ। अब ठ्याक्कै कुन अवस्थामा छ हामी यो खेलकुदमा चाहिँ नि कसरी चलिरहेको छ तपाईँले हेर्दाखेरि?
होइन, अब यो साँच्चै भनौँ एन किन चलेकै छ, बुझ्नु भएन। अब यसलाई राम्रो गर्नुपर्छ। हुँदै नभएको पनि होइन, भएकै छ, केही न केही भएकै छ। जस्तै अब हामीले राष्ट्रिय स्तरका खेलहरूलाई अलिकति तलसम्म कसरी पुर्याउने, नर्सरी कसरी विस्तार गर्ने हो, त्यो कुरामा अलिकति फोकस गर्न सक्यौँ भने नर्सरी नै राम्रो बनाउनु पऱ्यो कि, अनि त्यहाँबाट आउँछ। र हामीले अहिले ऐनले स्थानीय सरकारको अन्तर्गत नगरपालिका र गाउँपालिकालाई धेरै अधिकार पनि दिएको छ, बजेट पनि छ। र मेरो गाउँपालिका र नगरपालिकालाई पनि यही तपाईँको कार्यक्रम मार्फत पनि अनुरोध छ कि उहाँहरूले पनि अलिकति व्यवस्थित हिसाबले खेलमा खर्च गर्नै पर्यो।
अनि यो 10औं राष्ट्रिय खेलकुद कहिले हुन्छ खास ठ्याक्कै भन्दाखेरि के छ, के भइरहेछ बस तपाईँहरूको?
अब रोकिएको सूचना आएको छैन, हुन्छ भन्नुपर्छ।
अनि चैतमा हुन्छ त?
नै अब 2-4 दिन तलमाथिको कुरालाई तलमाथि त्यही त 2-4 दिन त्यही त।
चैतमा प्रायः इक्जाम परिरहेको छ, कसरी सम्भव छ त भने चैतमा?
अब यस्तो हुन्छ, अब सबै खेलाडी चाहिँ विद्यार्थीको जाँच नहुन पनि सक्छ
राष्ट्रिय खेल भनेको चाहिँ लगभग चाहिँ नि कम उमेर।
हो। अब त्यो विद्यार्थी नै हुन्छन् अलमोस्ट खेलाडी, त्यस कारण ठ्याक्कै खेलको र परीक्षाको बिचमा तालमेल मिलाउन सके राम्रो हो। तर अब त्यो सधैँ सकिँदैन त्यो। अब खेलाडीलाई अब कहिलेकाहीँ अब आफ्नो खेलको परिस्थिति हेरेर
तपाईँले सोध्दैछ भए खेलाडीले खेल खेल्ने कि परीक्षा छोड्ने, अब समस्या होला नि त भन्नु खोज्या।
अब कहिलेकाहीँ त अब के गर्ने, तपाईँको अब ओलम्पिकमा तपाईँ छानिनु भयो, नै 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 सुन्नु न, नै सुन्नु न, अब त्यसको लागि अर्को व्यवस्था गर्न सक्नु पऱ्यो कि राज्यले।
अनि वञ्चित गरिदिने त्यत्रो चाहिँ नि खेलेको खेलाडीले परीक्षा त दिनु पर्ला,
जस्तै तपाईँ ओलम्पिकको लागि छानिनु भयो, अब ओलम्पिकमा जानुपर्ने भयो, अब यहाँ चाहिँ परीक्षा हुन पनि सक्छ कि हाम्रो यहाँको क्यालेन्डर होइन।
त्यो त त्यो अर्को पार्ट हो। तर नेपालभित्रै भइरहेको गेम त तपाईँहरूले चाहिँ त्यो कुरा त ध्यान दिनु पर्ला नि भन्नु खोज्या नि त।
त्यस कारण अब त्यसका लागि यसो गर्नु पर्यो, हाम्रै परीक्षा कार्यालय हो, यदि कोही खेलाडी खेलका कारणले चाहिँ परीक्षासँग रोकिएको छ भने वा विशिष्ट परिस्थिति कसैको छ भने विद्यार्थीलाई त्यो अवसर, अतिरिक्त अवसर दिलाउन सकिन्छ।
त्यसो यही वर्ष हुन्छ 10औं राष्ट्रिय खेलकुद,
हुन्छ, हुनु पर्यो नि, हुनुपर्छ नि। मेरो पनि तपाईँसँग सहमति छ।
बैठक बस्दैछ यो विषयमा।
बैठक भइरहेको छ, बैठक भइरहेको छ। त्यो फेरि यस्तो छ, हामीले गराउने होइन, हामीले होस् भन्ने हो, हामीले गराउनुहोस् त्यहाँ भन्छ, त्यहाँ गराउनुपर्छ, तपाईँले गराउनुपर्छ भन्छ होइन, गराउनुपर्छ।
त्यही त तपाईँले तेजराज चौधरीले के भन्नुहुन्छ भन्नु खोजेँ कि तपाईँ त तपाईँकै पार्टीको हुन् नि भन्नु खोजेँ कि के सदस्यसँग नमिलेर तपाईँहरूको चाहिँ नमिल्या हो कि खास ट्याक्कै के हो, टङ्कलाल घिसिङ नमिल्या हो कि
सदस्य सचिव के छ र? होइन, त्यो कर्मचारीको कुरामा के धेरै लाग्नुहुन्छ, एउटा कर्मचारी आयो गयो
बाहिर संवाद त त्यही आइरहेछ नि त। उहाँ चाहिँ माओवादी निकट भएर चाहिँ यो नभएको हो कि भने पनि आशंका त बाहिर त छताछुल्लो भइसक्यो।
होइन। उहाँलाई अब कसले अब जस्तै अहिले मैले तपाईँलाई चिन्दाखेरि यहाँ टेलिभिजनको एउटा सञ्चारकर्मी मित्रका रूपमा चिन्नु पऱ्यो नि। अब हिजो कसलाई भोट हाल्नु, भोलि कसलाई भोट हाल्नुहुन्छ, त्यसको आधारमा दृष्टिकोण बनाउनु भएन।
यति चैतमा खेल हुने भने त अहिलेसम्म चाहिँ प्रदेशमा चाहिँ बजेटै गएको छैन, छुट्याउनु भएको छैन तपाईँहरूले। अब लगभग चाहिँ 80-82 दिन बाँकी छ, अनि कसरी चाहिँ बजेटको व्यवस्थापन होला, कसरी चाहिँ उनीहरू चाहिँ पोसाक किन्लान्, धेरै कुरा व्यवस्थापन गर्नुपर्छ नि त।
यो बजेट त त्यो व्यवस्थापन छ, पैसा छुट्याइसकेको छ, पैसा छुट्टिसकेको छ।
अनि यो समय थोरै होइन भन्नु खोजेँ कि
समय चाहिँ अलिकति टाइम अलिक छिटो गर्नुपर्छ। अब अलिक छिटो पद्धतिबाट गरेर पनि कहिलेकाहीँ हतार हतारमा पनि गर्ने चलनै छ हाम्रो। लास्ट लास्टतिर गर्छौँ हामी, संविधान पनि राति 12 बजी ल्याउँछौँ। त्यो हाम्रो अलिक पुरानो बानीमा अलिक सुधार गर्नु जरुरी छ,
जे भयो भने समयमै खेल हुन्छ, दशौँ खेल समयमै हुन्छ।
गर्नुपर्छ।
अब त्यसो भए अर्को पार्टमा संवाद गरौँ।
हजुर,
अब खेलभन्दा बाहेकको संवाद तपाईँले जोडेँ मैले। अहिले चाहिँ पछिल्लो समय चाहिँ विधेयकले चाहिँ नि एक खालको तरङ्ग ल्याइदिएको छ। विपक्षीहरूले चाहिँ प्रायः के बोलिरहेका छन् भने सदन चलाउने ठाउँमा चाहिँ पर्ने ठाउँमा चाहिँ नि सरकार अध्यादेशबाट सरकार चलाउन खोजेको छ, दम्ब गरिरहेको छ, यो चाहिँ गलत बाटो हो भनेर चाहिँ बोलिराख्दाखेरि तपाईँहरूले चाहिँ यो खालको पद्धति चाहिँ अपनाउनु पर्ने कारण के आइपऱ्यो तपाईँहरूलाई?
होइन, यो सजिलो बाटो हिँड्नु पऱ्यो नि। अनि पार्लियामेन्ट हुँदाहुँदै, पार्लियामेन्ट बोलाउन सकिने अवस्था हुँदाहुँदै चाहिँ त्यही बाटोबाट कामहरू गर्दा, काम कारवाही गर्दा राम्रो हुन्छ नि त।
त्यही त सदन किन बसेन, किन बोलाउनु तपाईँहरूले खोज्नु भएन?
त्यो त उहाँहरूले गर्नु पऱ्यो, त्यो सरकारले गर्नुपर्छ। सदनलाई छलेर हिँड्ने कुरा यो पार्लियामेन्ट डेमोक्रेसी हो यो, होइन? यो संसदीय व्यवस्था हो कि यो भनेको। यो व्यवस्था श्री 5को सरकार होइन, यो काङ्ग्रेसको सरकार होइन, ओलीको सरकार नै, ओलीको नै, सुन्नु न, ओलीको सरकार होइन यो।
अनि अध्यादेश ल्याउनलाई काङ्ग्रेस सहयोग गर्ने, अनि तपाईँहरू संवादमा चाहिँ यो गर्ने?
यो सरकार संसदीय व्यवस्था हो। संसदीय व्यवस्था अन्तर्गत तपाईँ हामी भोटर्सले केही मान्छेहरू निर्वाचन गर्छौँ, निर्वाचित गर्छौँ, केही पार्टीका हुन्छन्, कोही स्वतन्त्र हुन्छन्, तीमध्येबाट गएका मान्छेले बहुमतले सरकार बनाउँछ, थोरैले प्रतिपक्षमा बस्छन् र सहमतिमा राष्ट्र सञ्चालन गर्छ, सहमतिमा। र कहिलेकाहीँ सहमतिका लागि बहुमत अल्पमतको आधार लिन सकिन्छ।
तर त्यो चाहिँ पार्लियामेन्टभित्रै गर्नुपर्छ, संसदभित्रै गर्नुपर्छ। र कहिलेकाहीँ अर्जेन्ट पर्दा, आपत पर्दाखेरि चाहिँ अध्यादेश ल्याउन नसकिने होइन, त्यो पनि संवैधानिक व्यवस्था हो। तर छोटो बाटोको नाममा विधि मूल स्पिरिटभन्दा बाहिर नजाँदा राम्रो
तपाईँले भनिहाल्नु ल्याउनु त सकिन्छ, त्यसको पनि कारण हुन्छ, कुनै विशेष परिस्थितिमा ल्याउने हो नि त त्यो त।
हो। अहिले
अहिले विशेष परिस्थिति होइन, हिउँदे अधिवेशन चल्नुपर्ने हो खास त।
लाग्दैन लाग्दैन त, म तपाईँसँग सहमत छु, किन गरिरहनु भएको थाहा छैन।
तर अहिले सबसे बढी खुसी को भएको छन् भने यो एउटा विधेयकसँग, यो जुन भूमि सम्बन्धीको विधेयक छ, जबरजस्ती चाहिँ पास गर्न खोजिरहेको चाहिँ प्रधानमन्त्रीको पनि देखिन्छ यसमा हेर्दाखेरि। उहाँले चाहिँ जुन चाहिँ नि व्यवसायहरू चाहिँ यो चाहिँ जुन छलफल राख्नुभयो नि, सबसे बढी खुसी यो भूमि सम्बन्धीको चाहिँ विधेयकमा चाहिँ नि व्यवसाय पो देखि त, कारण के रहेछ?
उहाँहरूलाई फाइदा होला होइन,
त्यसपछि देशले जनतालाई फाइदा हुनुभन्दा कसैलाई फाइदा हुनलाई ल्याइन्छ।
उहाँहरूलाई फाइदा हुने भनेको पनि एउटा समूह वर्गलाई फाइदा हुनु भनेको देशलाई नोक्सानै हो भनेर बुझ्नु पनि भएन होइन।
राष्ट्रपति कार्यालयले के भनेको थियो भने यसमा चाहिँ नि कैयौँ चाहिँ यस्ता पाठाहरू छन् जसले चाहिँ नि भोलि सरकारी जमिन चाहिँ नि हडपिन सक्छ।
त्यो नै राष्ट्रपतिज्यूको सरोकार पनि म पढेँ होइन। अब उहाँले चाहिँ के हो भने राष्ट्रपतिलाई पनि कस्तो छ भने अब सरकारले ल्याएको हुने गरिदियो भने किन गरिस्, मान्छे छोड्ने भनिदिने होइन। अनि अब कहीँ क्वेसन गर्यो भने राष्ट्रपति जस्तो संस्थाले क्वेसन गर्ने भन्ने यो कुराहरू उठिरहन्छ। तर उहाँले जिम्मेवारपूर्णै आफ्नो भूमिका अदा गर्नुहुन्छ।
अब यो प्रश्न त तपाईँहरूले नै उठाउने कसरी उठ्यो भने प्रधानमन्त्री एकातिर चाहिँ नि यो जसरी पास हुनुपर्छ भन्ने दौडमा देखिए हेर्दाखेरि पास गरेरै छोड्ने चाहिँ कसरतमा उनी देखिए, सम्भवतः त्यो पास भइसकेको पनि छ देखिन्छ हेर्दाखेरि। अर्को पाटोमा चाहिँ नि राष्ट्रपति कार्यालय के आशंका गर्यो भने कैयौँ व्यक्ति जो चाहिँ नि अतिक्रमण गरेर बसिरहेका छन्, आरक्षित लगायत अन्य ठाउँमा चाहिँ सरकारी जमिन चाहिँ हडपेर बसिरहेका छन्, त्यसलाई चाहिँ नि हस्तान्तरण गर्नलाई यो विधेयक आएको छ, त्यस कारण हामी यो अध्ययनको क्रममा छौँ भनेको थियो। तर यहाँ त यही पाटो चाहिँ दुईवटा प्रश्न उठिसकेपछि झन् बढी खुसीको देखेँ व्यवसायीहरूदेखि। यहाँ त नेपालमा पनि कैयौँ व्यवसायीहरू कस्ता छन् भने जसले चाहिँ कैयौँ वर्षौँसम्म चाहिँ सरकारी जमिन हटेर पनि चाहिँ व्यवसाय गरे पनि देखिया छन् हेर्दाखेरि त। भोलि त्यस्तै भइदियो भने चाहिँ यो त देशको हितमा त हुँदैन होला नि।
हेर्नुपर्छ, देशको हितमा हुने काम गर्नुपर्छ
जनताले त पढ्नै पाएको छैन यो विधिमा के छ भने पनि पढ्नु पाएन, तपाईँले त्यो अवसरै दिनु भएन कि यो विधिमा यो आउँदैछ तपाईँहरूले चाहिँ
होइन। अध्यादेश भनेको त अब गभर्मेन्टले पेस छ, त्यस कारण त्यो छलफल हुँदैन अब। तर त्यो पनि त पार्लियामेन्टमा त आउनै पर्छ। त्यो अध्यादेश त पार्लियामेन्टमा नआइकन त पास त हुँदैन, एउटा निश्चित अवधिभित्र त्यो फिर्ता पार्लियामेन्टमा आउनै पऱ्यो र पार्लियामेन्टमा त सबै छन् त, त्यो त पार्लियामेन्टमा सबै छन्।
होइन, आम जनताले पनि त यो विधेयक ठ्याक्कै के हो कस्तो खालको भने त बुझ्न त पाउनु पर्थ्यो होला नि। यो त लोकतन्त्र होइन, गणतन्त्र होइन।
त्यही त अब त्यो चाहिँ त गभर्मेन्टले गर्ने काम हो, गभर्मेन्टले सूचित गरेर ल्याएको भए हुन्थ्यो। तर विधेयकहरू ल्याउँदाखेरि चलन के हो भने धेरै सूचित नगराइकन गभर्मेन्टले आफ्नो आवश्यकताका आधारमा लिएर आउँछ।
न तपाईँहरूले चाहिँ नि सदनमा बैठक बसेर चाहिँ छलफल गर्न चाहनुभयो, न चाहिँ नि आम जनताले बुझ्न पाए। यो गर्नु खोजे के त भन्न खोजे कि यो त तरिका हो त भन्न खोजे कि गणतन्त्रमा
अब म यो बारेमा यति चाहिँ भनौँ कि यो संसदीय व्यवस्था हो,
यो दुरुपयोग होइन।
त्यही त यो संसदीय व्यवस्था हो र संसदको जुन फन्डामेन्टल कुराहरू हो जे हो
अनि भन्दाखेरि तपाईँहरू चाहिँ जनतामा निहित भन्ने, यो सत्ता व्यवस्था सबै कुरा जनतामा निहित भन्ने, अनि जनताले केही कुरा पनि बुझ्न नपाउने, अनि चाहिँ नि अनुकूल छैन भने पनि प्रश्न उठ्ने।
होइन। बुझ्न त एउटा विधेयक ल्यायो भन्दैमा बुझ्नै नपायो भन्ने चाहिँ पाइँदैन, किनभने त्यो त फेरि पनि पार्लियामेन्टमा फर्केर आउनै छ।
तर 60 दिन त यसले काम गर्छ नि।
त्यही त 60 दिन त राज्यको उमेरमा कति हुन्छ र?
योभन्दा अगाडि तपाईँहरूले योभन्दा अगाडि एउटा पार्टी तोड्नुको लागि तपाईँहरूले चाहिँ विधेयक फेरि यो खारेज गर्नुभयो, त्यो अर्को पार्ट हो।
राज्यको उमेरमा त कति दिन हुन्छ र?
तर तपाईँहरूले आफ्नो मकसद उद्देश्य पुरा गर्नलाई त यो विधेयक पनि आउँदो रहेछ भन्ने कुरा देखियो नि त हेर्दाखेरि।
नै त्यसैले चोर बाटो नहिँड्दा राम्रो, चोर बाटो नहिँड्दा राम्रो।
नेकपा एमालेलाई चाहिँ ब्रेक गर्नलाई एकरी समाजवादी बनाउनलाई विगतमा यही घटना भएन त।
तपाईँलाई के भन्छ भने हामी कहाँ के भन्छ भने मूल बाटो हिँड्न भन्छ कि, मूल बाटो नै हिँड्नुपर्छ, सरकार मूल बाटो नै हिँड्नुपर्छ।
तर तपाईँहरूले त साथ दिइराख्नु भएको छ।
अब त्यहाँको परिस्थितिमा सरकारमा भएका मन्त्रीहरू हाम्रो प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले के परिस्थिति छ त्यो त उहाँहरूले पनि बढी भन्न सक्ने हुनु।
त्यसो भए तपाईँ काङ्ग्रेसका मन्त्रीहरूलाई चाहिँ नि सभापतिले बोलाउनु भएको थियो, ठ्याक्कै के हो यो मिटिङको उद्देश्य?
त्यो त बोलाइरहनुहुन्छ नि, सभापतिका उहाँहरूले भेटी पनि रहनुपर्छ, मिटिङ पनि बोलाइरहनुहुन्छ, भोलि पनि बोलाउनु भएको छ, बोलाइरहनुहुन्छ।
अनि सरकार ढल्दैन भने फेरि बोल्नु भएको छ प्रधानमन्त्रीले, सरकार ढल्ने भन्ने पनि बाहिर हल्ला हल्ला सुनिन्छ यसो सुन्दाखेरि।
सरकार ढल्ने अब मूल
प्रधानमन्त्री बोल्या बोले हुनुहुन्छ सरकार ढल्दैन भनेर।
नै सरकार ढल्ने के हो भने एउटा ठुलो विद्रोह बगावत आन्दोलन हुनु पर्यो एउटा अवस्था, जनस्तरबाटै हामीले जसरी पञ्चायत फ्याल्यौँ, राजालाई फ्याल्यौँ, त्यसरी आउनु पर्यो एउटा अवस्था। अर्को अवस्था पार्लियामेन्टको गणितले गर्नु पर्यो। अब तपाईँले मान्नुहोस् नमान्नुहोस्, अहिले शेरबहादुर देउपा भनेको यस्तो एउटा व्यक्तित्व हो जसले चाहँदा आधी घन्टामा सरकार चेन्ज हुन्छ।
त्यो अवस्थामा पुग्नुभयो।
नै आधी घन्टा त्यो गणितले भन्छ होइन, र विपक्षी उहाँलाई सहयोग गर्न तयार छ जो विपक्षी छन्।
अब ठुलो पार्टीको हुने भयो त्यो त।
तर शेरबहादुरजी के गरिराख्नु भएको छैन भन्दा म त्यसो गर्दिनँ।
अबको धारा पनि त ठुलो पार्टी हुने हो नि त।
7 बुँदे जुन सहमति हो, 7 बुँदे जुन सहमति हो, त्योभन्दा बाहिर काङ्ग्रेस जाँदैन।
त्यसो भए चाहिँ प्रधानमन्त्री पटक पटक चाहिँ किन बोल्दै हुनुहुन्छ त सरकार ढल्दैन ढल्दैन, यो भनिराख्नुपर्ने शब्द हो त, आवश्यक हो त।
सरकारमा भएपछि प्रधानमन्त्रीले त भन्नै पर्यो, आफूलाई आश्वस्त गराउनै पर्यो।
किन आवश्यक त भन्नु खोज्यो उहाँहरूले? बोलिराख्नुपर्ने आवश्यक छ त भन्नु खोज्यो कि?
अब गठबन्धन भएपछि आश्वस्त गराउनु खोजे होला।
चीन पुग्नु, त्यहाँबाट चीनबाट फर्किने बित्तिकै उहाँले के भन्नुभयो, सरकार ढल्दैन भन्ने बोल्नुभयो।
नै गठबन्धन भएपछि आश्वस्त गराउनु जरुरी ठानेर होला। र काङ्ग्रेसले एउटा कुरो म आज तपाईँ मार्फत भनिदिन्छु, काङ्ग्रेस सरकार हटाउने पक्षमा, सरकार छोड्ने पक्षमा र सरकारबाट हटाउने पक्षमा छैन। र काङ्ग्रेसले अहिलेको अवस्थामा नचाहेसम्म ओलीज्यूको सरकार तलमाथि हुँदैन। र यो ओलीको सरकार मात्रै होइन, यो काङ्ग्रेसको पनि सरकार हो, हामीहरूको सरकार हो, यो सबैको सरकार हो। त्यसैले शेरबहादुर देउपालाई भरोसा गर्नुहोस् कि र अहिलेसम्म त उहाँले चाहेको भए त अब यहाँ हामी चाहिँ वाडा सदस्य पनि वाडा नसदस्य पनि निर्विरोध नभइरहेको अवस्थामा हामी त प्रधानमन्त्री पाउँदा पनि शेरबहादुर देउपा त आनन्दै बसिरहनु भएको छ त। भनेपछि हामी कुरा विषयहरू मुलुक, यहाँको परिस्थिति, यो डेमोक्रेटिक नर्म्स एन्ड भ्यालुहरूलाई हामीहरू आत्मसात गरेर हिँड्न चाहन्छौँ। त्यसैले अहिले मुलुकमा अहिले भर्खरै सरकार चेन्ज गर्ने मुडमा काङ्ग्रेस छैन।
त्यसो भए सरकार ढल्दैन, जुन बाहिर संवाद आइरहेका छन्, प्रचण्डले पनि बोलाए केही समय अगाडि, अब चाहिँ सरकार ढल्छ।
उहाँहरू त चाहिरहनु भएको छ त। यो वास्तवमा यो सरकार बनेकै प्रचण्डजीका कारणले, उहाँले गरेको भए त यो सरकारै बन्दैन थियो।
तर उहाँले के पनि भन्नुभएको छ भने यो चाहिँ नि खास हेर्ने भने यो जुन सरकार छ यो असंवैधानिक हो, गैर संवैधानिक सरकार हो।
नै पार्लियामेन्टभित्र हुनुहुन्छ तपाईँ।
हुनुपर्ने शेरबहादुरजी हो प्रधानमन्त्री, तर राष्ट्रपतिले पनि त्यतिखेर चाहिँ नि सकसमा पर्नु भएको थियो, उहाँले चाहिँ नि बाध्य भएर चाहिँ केपीलाई बनाउनु भयो।
नै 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 तपाईँ हामी चाहिँ
तर बाटो मिचेको म त चाहिँ विश्वासको मत माग्न गएकै हो त, तर धारा गलत प्रयोग भयो भनेर चाहिँ उहाँले बोलिराख्नु भएको छ, त्यो के हो खास?
होइन, अब यस्तो छ, अब यो विषयमा धेरै के सबैलाई थाहा छँदैछ। अब पार्लियामेन्ट डेमोक्रेसी हो, पार्लियामेन्टमा गणितको कुरा आउँछ नै। अब गणित पुगेपछि हरूले पुर्यायो भने हरू प्रधानमन्त्री हुने हो, उहाँले पुर्यायो भने उहाँ प्रधानमन्त्री हुने हो। त्यसैले अब उहाँ हुँदाखेरि चाहिँ सबै एकदम खतमै भइहाल्ने, हरू हुँदा चाहिँ एकदम सबै राम्रो भइहाल्ने भन्ने पनि हुँदैन।
त्यो त उहाँले के भन्नुभयो भने
त्यहाँ सर्टेन कुराहरू छन्, त्योभन्दा बाहिर गएर न प्रधानमन्त्रीले धेरै गर्न सक्नुहुन्छ न विपक्षी दलको नेताले धेरै गर्ने ठाउँ छ। त्यो भित्र एउटा सिस्टमभित्र हामी छौँ त त्यसलाई मान्नु पऱ्यो नि। आफू हुँदा चाहिँ त्यही पोस्ट राम्रो हो नि, आफू नहुँदा चाहिँ बर्बादै भइहाल्यो, गैर संवैधानिक भयो भन्ने व्याख्या गर्नु त मिल्दैन।
अब यो सरकारको बारेमा चाहिँ विपक्षी दलहरू चाहिँ एक ठाउँमा उभिएर बसेर चाहिँ नि छलफल गर्दाखेरि के निष्कर्ष निकालेको छ भने यो सरकार दिन प्रतिदिन चाहिँ कमजोर हुँदैछ, असफल भयो, आर्थिक पाटोमा चाहिँ झन् कमजोर भएको छ, यो सरकारको काम छैन, औचित्य छैन भने चाहिँ उहाँले चाहिँ विज्ञप्ति निकाल्ने भन्ने चाहिँ संवाद भएको छ। यो ठ्याक्कै के उहाँहरूले भनेको कुरा ठिकै हो कि यो तपाईँहरूलाई लागेको अब्बा दोषारोपण मात्रै तपाईँहरूलाई
गरिब देशको सरकार होइन, नै गरिब देशको सरकार, कमजोर देशको सरकार बलियो कसरी हुन्छ?
कहिले सुकिनु हुने हो?
जुन देशमा जनता बलियो छैनन्, जुन देशको आर्थिक अवस्था राम्रो छैन, अरू विभिन्न पक्षहरू कमजोर छ, त्यहाँ सरकार बलियो कसरी हुन्छ? सरकार बलियो त
एउटा कुरा तपाईँले थप्न बिर्सिनु भयो नि त, जुन देशमा नेताहरू नै विभिन्न प्रकाण्डमा जोडिन्छन् त्यो पनि त होला नि।
होइन, त्यो त कानुन बनाएकै त्यसैले नि त
कानुन कहाँनिर लागु हुन्छ त?
होइन, कानुन लागू भइरह्यो होला नि त, कानुनै लागू छैन भन्न त पाइएन नि त।
त्यत्रो सेरादरबार चाहिँ लुटेपछि थाहा हुँदैछ राज्यलाई।
हामी अहिले यहाँ बोलिराखेका छौँ, नै अहिले हामी यहाँ बोलिराखेका छौँ, जे पाए त्यो बोल्यो भने त अहिले यहाँबाट निक्लिँदाखेरि सोध्ला नि त कसैले। कानुन पनि विभिन्न तहमा होला।
सामान्य मान्छेलाई पो सोध्छ त नि, पावरफुल मान्छेलाई त तपाईँले देखिहाल्नु, लीला वल्लभको अधिकारी चाहिँ बाहिर, अनि सामान्य नागरिक भित्र। भाव घटना त यही हो नि त, सत्यता त यही हो नि।
होइन, त्यो अदालतले त्यसरी चिन्छ र? अदालतमा मुद्दा मैले हालेँ हजुरको बारेमा भने
एउटा सामान्य नागरिकले पनि बुझ्ने कुरा म थोरै जोडिहाल्छु। मन्त्रीको भ्रमणमा पहिला त सामान्य नागरिक किन जान्छन्, यो पहिलो उदाहरण होला। एउटा मन्त्री भ्रमणमा त विज्ञहरू जान्छन्, राज्यले चाहिँ सोधेका व्यक्तिहरू जान्छन्, खोजेका व्यक्तिहरू जान्छन्, अनि चाहिँ काम गर्न जाने मान्छे चाहिँ मन्त्री भ्रमणमा कोही जान्छन् भने कोही कसैले पत्याउने, अनि त्यसपछि उहाँकै भ्रमणमा चाहिँ नि ती मान्छे छिर्ने।
अनि त्यो भ्रमणको जिम्मेवार चाहिँ हुनुपर्ने चाहिँ नि मन्त्री, उहाँ चाहिँ नि दोषी नदेखिने, अनि चाहिँ दोषी सामान्य नागरिक देखिने त भन्न खोजेँ कि।
कुनै मन्त्रीले सही गर्नुभएको छ वा प्रधानमन्त्री नै एकदम सही गर्नुभएको छ भनेर म वकालत गरिरहेको छैन र त्यो विषय पनि होइन। जसले बदमासी गर्नुभएको छ त्यो कानुन बनेको छ, कानुनभित्र उहाँ आउनुपर्छ र यदि कहीँ कमी छ कानुनमा भने त्यो पार्लियामेन्ट छ, त्यसले थप बनाउनुपर्छ।
त्यही त, जापानले कसैलाई विभेद गरेनन्, तिमीहरू सबै गलत हो, तिमीहरू फर्केर जाऊ भन्यो। तर हाम्रो ठ्याक्कै एयरपोर्टमा पुग्ने बित्तिकै त मन्त्री पावरफुल भए उनी चाहिँ नि छुटे। तपाईँले के के भन्नु होला, न्यायालय भन्नु होला, अदालत भन्नु होला, त्यहाँमाथि पनि अहिले कैयौँले प्रश्न उठाइरहेका छन् नि। तपाईँहरूको चाहिँ तपाईँहरू नै हाबी हुनुभएको छ।
ठिकै छ त, अदालतको बारेमा क्वेसन गर्न हुँदैन भन्ने पनि छैन, अदालतको बारेमा पनि क्वेसन गर्न पाइन्छ। अदालतमा बसेको श्रीमान भनेको पनि के छ मान्छे हो, कहीँबाट यदि प्रभावित भएको देखियो भने त्यहाँ पनि त्यसलाई नियन्त्रण गर्ने विधि व्यवस्था छ, त्यस अन्तर्गत ऊ पनि आउनुपर्छ।
हिजो यही बसन्त कुँवर हुन्, रविलाई अनुसन्धान गर्नु पर्दैन भनेर चाहिँ संसद समितिमा बोल्ने यी बसन्त कुँवर हुन् जो चाहिँ अहिले पनि आइजिबी हुनुहुन्छ, यिनै प्रधानमन्त्री हुन्, रविलाई चाहिँ अनुसन्धान गर्नुपर्ने देखिएन, यो किन अब्बा, यो किन संवाद भनेर चाहिँ बोल्ने आज उनकै।
त्यो त उहाँले भनेर रोकिएन रहेछ नि त, कानुन त उहाँभन्दा माथि रहेछ नि त।
अनि त्यसरी बोल्नु मिल्थ्यो त भन्न खोजे, त्यसरी बोल्नु मिल्दैन थियो नि त भन्न खोजे।
बोल्न मिल्दैन थियो भने त्यसको दायित्व उहाँले लिनुपर्छ।
त्यो त उहाँहरूले जे बोले नि हुने, उहाँहरूको विरुद्धमा चाहिँ कसैले बोलिदियो भने नि पक्राउ परिहाल्ने।
नै जे बोले पनि हुने होइन, उहाँलाई हेर्ने दुई तिनवटा निकाय छ, एउटा त पिपुलले हेरिराखेकै छ, त्यसले पनि जज गरेकै छ। श्रीमान भनेको चाहिँ त्यो कालो कोट लाएर त्यहाँ बसेको यस्तै कुर्सीमा बसेको दुई थान मान्छे मात्रै होइनन्, जनता पनि श्रीमान हो, जनता पनि हेरिराखेकै छ। यो पनि कोर्ट हो, यहाँ जो बोलिरहेको छ नि तपाईँ हामी, यो छलफल पनि कोर्ट हो यो, होइन? त्यस कारण यहाँ पनि जवाफ दिनुपर्छ। त्यस कारण यदि उहाँले गलत गरेको छ भने ओलीज्यूले होस् वा शेरबहादुरजीले होस् वा प्रचण्डजीले होस् वा माधव नेपालजीले होस्, त्यसको जवाफ उहाँले दिनुपर्छ। र जवाफ दिँदासम्म जवाफ दिने हो, जवाफ दिने भन्दा हद नाग्यो भने भित्र जाने हो, त्यो व्यवस्था छ यहाँ।
यीमाथि अनुसन्धान हुन्छ त हुँदैन, 3-4 पात्रमाथि त अनुसन्धानै हुँदैन।
अब मलाई थाहा छैन कुनै फौजदारी कसुर कुनै हाम्रो मान्छेले, कुनै प्रधानमन्त्री वा पूर्व प्रधानमन्त्री वा पूर्व राष्ट्रपतिले गरेर उन्मुक्ति पाउनुभयो भने मलाई थाहा पाएको छैन।
तपाईँलाई एउटा कुरा जोडिहाल्छु, पूर्व प्रधानमन्त्री प्रचण्ड खुलेआम बोलिरहेका छन्, के बोलिरहे भन्ने पनि फेरि तपाईँहरू नै भन्ने हो कि अरूले भने होइन नि, जनताले पनि भने होइन, अरूले पनि भने होइन। गिरिबन्धु टी एस्टेटमा चाहिँ नि केपीको लगानी छ, यस्तो छ, त्यहाँ भ्रष्टाचार गरेका छन् भन्ने पनि को? पूर्व प्रधानमन्त्री मन्त्रीहरू चाहिँ सबै भन्ने, हिँड्दै उफ्रिँदै हिँड्ने। अनि फेरि अर्कोले भने म सेरादरबार निकालिदिन्छु भने चाहिँ भन्ने, अनुसन्धान कसैको पनि नहुने, काहीँ पनि नटुङ्गिने, भएको समस्या यही हो नि त भन्नु खोजेँ।
अनुसन्धान भएको छैन भने हुन्छ, र उहाँ नै पहिला प्रधानमन्त्री बनाउने पनि उहाँ नै हो नि त,
त्यही त नि, खेल तपाईँहरूकै भन्नु खोजे, दोषारोपण तपाईँहरू गर्ने, अनुसन्धान कसैमाथि नहुने कि।
होइन? त्यसैले यो कुरा यदि गलत भइरहेछ भने हिजो प्रधानमन्त्री बनाउने, आज फेरि बदमास देख्ने, फेरि भोलि मिल्यो भने फेरि प्रधानमन्त्री बनाउने, यो जुन यदि गलत हामी गरिरहेछौँ भने, हामी मजाक गर्दैछौँ भने हामीलाई हेर्ने पिपुल
यो ठिक हो त। त्यही पृथ्वीराज शाहलाई हिजो चाहिँ शालिग ढलाउनेले, लात्ते हान्नेले आज त्यही कब्जा गरिराख्नु भएको छ भने यो ठिक हो त?
ती जनताको यादै सुन्नु फेरि त्यो कति दिन चल्छ, कति दिन चल्छ त त्यो? त्यो चल्दैन नि।
चल्यो त, 18 वर्ष चलिसक्यो, यसरी चलिरहेछ त।
नै चल्दै चल्दैन। त्यस्तो व्यवस्था, त्यस्तो बलियो व्यवस्था जो सङ्गीनमा चलेको थियो, बोल्दा गोली खान्थ्यो, त्यतिखेर त मान्छे बोले, त्यतिखेर त मान्छे लडे। अहिले तपाईँले जे पाए त्यो गरेर छुट हुन्छ? त्यसैले हुँदैन त्यो। र कानुनमा कमी छ भने कानुनमा त्यसलाई थप गर्नु पर्यो, पार्लियामेन्टले गर्दैछ र मलाई लाग्दैन कहीँ एक दुईवटा छिद्रबाट कोही निक्लेका छन् भनेपछि त्यो अर्कै कुरा हो। समग्रमा कानुनका आँखामा अहिलेको जुन जति बनेको छ यो संविधानको आँखामा, यो संविधानका आँखामा सबै बराबर।
त्यसो सरकारले ठिकै काम गरिरहेछ यसरी भनौँ,
सरकारले काम गरेकै छ होइन, विपक्षीले आरोप लगाइरहनु पर्यो, त्यसले सरकारलाई सचिन, सरकारलाई अझ चाहिँ आफूलाई व्यवस्थित गर्न मद्दत गर्छ।
विपक्षीको आरोप मात्रै हो।
विपक्षीले भनी पनि रहनु पर्यो र सरकारले काम गरिरहनु पर्यो। सरकार भनेको एक थान मन्त्री पनि होइन, फेरि यो पनि बुझिदिनु पर्यो, त्यो पनि कानुन हो क्या, त्यो एउटा व्यवस्था हो र त्यहाँ मन्त्री गलत पनि हुनसक्छ। तर अब के छ भने गृहमन्त्रीलाई यहाँ अहिले अरू ठुलो कुरै गर्नु पर्दैन, गृहमन्त्रीले आफूले चलाएको गाडीले त्यहाँ ठोक्यो भने ट्राफिक ऐन अन्तर्गत उहाँभित्र जानुहुन्छ।
बालकुमारीमा देखिहाल्यो नि त, बालकुमारी घटनामा चाहिँ नि तपाईँहरूको अनुसन्धान टिमले के भन्नुभयो, गल्ती भएकै रहेछ भने चाहिँ स्वीकार्नुभयो र त्यो अनुसन्धानले देखाए पनि। बालकुमारी घटना जुन चाहिँ कोरियन भाषा पढ्ने विद्यार्थी थियो, कसैलाई कारवाही भयो, ती जसलाई गल्त भएर चाहिँ भन्ने कुरा त पुष्टि भयो नि त, न कुनै चाहिँ त्यहाँको चाहिँ जिल्ला प्रमुखलाई कारवाही हो, न कसैलाई कारवाही हो, गल्ती पुष्टि हुँदा हुँदा पनि कारवाही भयो त भने कि
गलत भयो, त्यो गलत भयो होइन, त्यो कानुन त भएको छ, त्यो कानुन त भएको छ। जे हुनुपर्ने कानुनमा त त्यसको जुन ट्राफिक रुल अन्तर्गत
तत्कालीन प्रकाश जोला लगायत जिम्मेवार व्यक्तिहरू, प्रहरीको चाहिँ त्यहाँको चाहिँ सम्बन्धित व्यक्तिहरू अनि गृहमन्त्रीहरू कसैमाथि चाहिँ प्रश्न उठ्यो त त्यसपछि?
अब त्यो मन्त्रीजीलाई नै त्यो मन्त्रीजीलाई कति दायित्व दिने त्यो पनि व्यवस्था छ ट्राफिकमा होइन। अब जस्तै गाडीले हान्दाखेरि ड्राइभरलाई कति दोषी बनाउने, त्यस पछाडि त्यो गाडीमा सवार मान्छेलाई कति दोषी बनाउने, त्यो व्यवस्थाहरू छ क्या त्यहाँ।
मैले गोली चलेको विषयमा तपाईँलाई जोडेको छ मैले,
गोली चलाएको हकमा चाहिँ अब त्यो त्यहाँको परिस्थितिको बारेमा सरकारले तत्कालीन अवस्थामा के छ थिएन भनेपछि त्यो गलत भयो।
त्यो त प्रयोग गर्नुपर्ने थिएन भने चाहिँ अनुसन्धानले देखाएको हो नि त भन्नु खोज्या, त्यसपछि त कारवाही त कसैले भएन।
अहिले हामी यो भनिरहेको छौँ नि, यो पनि एउटा कारबाही हो,
ठिकै छ, यही मान्थेँ म।
यो पनि एउटा कारबाही हो। यदि क्वेसन उठ्यो नि त, यो पनि क्वेसन उठ्यो नि त, तपाईँले गलत गर्नुभयो, मन्त्री झन्डा हालेर हाल्दैमा जे पाए त्यो गर्दै हिँड्ने, जसरी पाए त्यसरी हिँड्ने भन्ने जो क्वेसन उठ्यो नि, त्यो त उहाँका लागि त कारवाही हो नि।
जनताले हिसाब किताब गर्लान् भन्ने कुरा हो।
त्यो
अब अर्को आरोप, तपाईँहरूलाई अर्को आरोप के छ भने उहाँहरूको मिटिङबाट निस्किया आरोप है, रविमाथि फेरि पनि परिशोध भएकै हो भने चाहिँ उहाँहरूले चाहिँ निष्कर्ष निकाल्नु भएको छ। स्वर्णलक्ष्मीकै सहकारीको प्रकरणको कुरा गर्ने भने कैयौँ व्यक्तिलाई तपाईँहरूले छुट दिनुभएको छ, रविमाथि ज्याजदै गर्नुभयो भने तपाईँहरूलाई आरोप थपार्नु भएको छ है।
छुट कसले दिएर छ, छुट कसले दिएर छ?
फेरि
ओलीले हो, ओलीले यतिलाई थुन्नु यतिलाई छोड्नु भने हो, कानुन मन्त्रीले हो, शेरबहादुर देउपाले हो, आइजीले हो, कसले हो?
त्यसो किन बोल्दैन उहाँले?
नै कोही व्यक्तिले हो, मैले हो, तपाईँले हो।
त्यसरी बोल्नु मिल्छ त भन्नु खोज्या, अनि न्यायालयको विरुद्ध उहाँले बोल्नु मिल्छ त भन्नु खोज्या, मिल्छ त उहाँहरूले?
एउटा विधि नै एउटा विधिभित्र। अनि त्यो न्यायाधीश जो हुनुहुन्छ त्यहाँ, त्यो उहाँको जग्गा मुद्दाको झगडिया हो, उहाँको जार हो।
अनि एउटा न्यायालय पुगेको मुद्दाको बारेमा चाहिँ यसरी बोल्नु मिल्छ त? एउटा पूर्व प्रधानमन्त्री मन्त्री यसरी बोल्नु मिल्छ त?
त्यसैले सुन्नु न, त्यसैले एउटा कानुन विधिभित्र कुरा उठिराखेको होला नि। विधिभित्र उहाँका बारेमा क्वेसन उठ्यो, उहाँ जस्ता अहिले कति हजार मान्छे छन् जेलमा, उहाँ जस्तै ती सबै दोषी हुन्, ती सबै दोषी हुन् होइनन् नि।
तर न्यायालयलाई पनि विवादित बनाउन खोज्यो नि त यहाँ त।
तपाईँ अदालत बाहिर हेर्नु न, जो जितेर निक्लिन्छ उसले श्रीमान न्याय पाएँ भन्छ, जो हारेर निक्लिन्छ म देखाइदिन्छु, माथिल्लो अदालत जान्छु, मलाई अन्याय भयो। त्यस कारण कुरा के होइन भने तपाईँको एउटा विधि विधानभित्र बस्ने कि नबस्ने। अझै गरौँ नि त, ल ठगी मुद्दामा यो देशमा मुद्दै नचलाउने भनेर पार्लियामेन्टमा उहाँहरू 20 सिट हुनुहुन्छ, प्रस्ताव टेबल गर्नुहोस्, बहुमतले पास गरौँ, त्यही लागू गरिदिउँ, कानुन बनाइदिउँ। आज उपरान्त सहकारी मुद्दामा यो देशमा मुद्दा चल्ने छैन, गराइदिउँ।
त्यति त तपाईँहरूले उठाएको विषय हो नि त भन्नु खोज्या, पर्सनली बोलेको कुरा
नै मैले तपाईँको कुरा होइन, यो कुरा के हो भने जसलाई जे कारवाही भएको छ, मलाई मुद्दा लगाउनु न, सहकारी मुद्दा लगाउनु त अहिले मलाई लगाउनु भन्दैछु।
त्यसो तपाईँहरूको प्रतिशोध त होइन।
ल म अहिले नेपाल सरकारलाई, ओलीजीलाई, पुलिसलाई, सबलाई भन्दैछु, लगाउ त मलाई मुद्दा। किन लाग्दै छैन? मलाई मन पराउँछन् सबैले? मन पराउँदैन।
उहाँहरूको गुनासो के होला त? राज लगायत ऋषि पोखरेल लगायतलाई पक्राउ गर्न सकेन, खालि चाहिँ नि आफ्ना मान्छेलाई बचाए,
मेरा पनि शत्रु छँदैछन्। त्यो गरेन भने त्यसलाई पनि पक्रिनु पर्यो। त्यो गरेन भने त्यो कहाँनिर छुट्यो, त्यो अनुसार त्यही अन्तर्गत त्यो पक्रेर धारा पक्रेर कोर्टमा जानु पर्यो नि। उहाँको दुईवटा नागरिकता भएको होइन, त्यो गलत थियो होइन, त्यो कोर्टले भन्यो होइन, अनि उहाँ त्यो स्वीकारेर चुनाव जानु भएन, जनताले भोट दियो त राम्रै भयो त।
त्यसमा मुद्दा चलाउनु पर्दैन भने पनि होइन त सरकारको कार्यालयले।
अनि त्यो त गलत भनेको भएको रहेछ नि त। त्यसैले गलतै सधैँ एउटा पो तपाईँलाई एकचोटि एउटा पो विषयमा एकचोटि पो गल्तीलाई क्षम्य हुन सक्छ, पटक पटक गरिरहनुहुन्छ अनि दोष सरकारलाई लगाइरहनुहुन्छ। त्यो सिपाहीको के दोष छ? त्यो सिपाहीको के त्यो उहाँको व्यक्तिगत दुश्मनी छ सिपाहीसँग? एउटा परिस्थिति विधानले तपाईँलाई अहिले पक्रेर लैजा भन्दैछु म पुलिसलाई, लान्छ? लाँदैन। उसको काम छैन अरू, अनि मन लागि गर्न पाउँछ उसले, उसको जागिर, उसको पनि जागिर छ, उसले पनि जवाफ दिनुपर्छ। अहिले यहाँको पुलिस ल्याएर मलाई पक्रेर लान सक्छ, लगोस् त हेरौँ म। त्यसैले यस्तो होइन, व्यक्तिगत रूपमा एउटा मान्छेसँग हजारौँ मान्छे जेलमा छन् त अहिले, हजारौँ केस छन् त अहिले। एउटा तपाईँले चिनेको मान्छे पऱ्यो होला, अर्को नचिनेको मान्छे होला। नचिनेको मान्छेको पनि त राज्यको दायित्व होला नि त त्यसका प्रति पनि। त्यो काम भइरह होला। गलत सरकार त कति मुद्दा हार्छ आज, देख्नुभएको छ कोर्टमा सरकारी मुद्दामा आधीभन्दा बढी सरकार हार्छ।
अनि ती सबैका प्रति सरकारको चाहिँ बदनियत थियो र व्यक्तिगत रूपमा चाहिँ ओलीको रिसिभीका कारणले मात्रै ती सबै सरकारवादी मुद्दा लडिरहेका हुन्थे। अहिले जति मुद्दा सरकारवादी बढिरहेको छ ती सबै ओलीका व्यक्तिगत सदियार र झगडिया हुन्। यसरी व्याख्या गर्नुहुन्न। अब ठिकै छ, एउटा काम गर्नु र यत्रो ठुलो अन्याय भन्ने लागेको छ भने सहकारी मुद्दामा अबदेखि नचल्ने भनेर पार्लियामेन्ट पछि बसौँ, पास गरौँ, उहाँहरूले टेबल गर्नुहोस्, अनि त्यो ऐनै बनाइदिउँ।
होइन, त्यो अदालतको कुरा तपाईँलाई सोधिहालेँ, हामीलाई अदालतप्रति उच्च सम्मान छ, तर कैयौँले चाहिँ रविको पाटोमा चाहिँ धरोटीमा छोड्नु पनि गलत भयो भन्ने पनि प्रश्न उठाइरहेका छन् र कैयौँले चाहिँ रविलाई चाहिँ सबै चाहिँ अदालत पुगाउने पनि जुन खालको प्रक्रिया छ, यो फेरि अदालतको नितान्त अदालतको कुरा हो, यो यसमा हाम्रो कुनै हस्तक्षेप पनि छैन, त्यस पाटोमा जाने प्रश्न पनि हुँदैन।
न अदालतमा एउटा कुरा भन्नु पर्यो, अदालतमा जो श्रीमान हुनुहुन्छ, श्रीमानका व्यक्तिगत कमी कमजोरी पनि भयो होलान्, उहाँका आँखाले देख्नुपर्ने ठाउँ देखेन पनि होला, वा प्रभावित पनि हुनुभयो होला, यत्रो जुलुस भएको छ, डेली पत्रिकामा फोटो आएछ होइन भन्दाखेरि त्यो कुराले प्रभावित पनि हुनुभयो होला।
तर
त्यसलाई पनि हेर्ने निकाय छ क्या त्यहाँ, त्यसलाई पनि हेर्ने कुन श्रीमानले तलमाथि गर्नुभयो भने
त्यसो भए अन्त्यमा टुङ्ग्याइदिइहालौँ, यो विषयलाई टुङ्ग्याउँ। त्यसो भए यसैबाट चाहिँ मैले यो संवाद पनि टुङ्ग्याएँ, तपाईँको यो संवाद। त्यसो भए काहीँ पनि चाहिँ नि प्रतिशोध गरेको छैन, सरकारले ठिकै काम गरिरहेछ, यसरी बुझौँ।
होइन। अस्ति भर्खर यही विधि विधान यही संविधान अन्तर्गत उहाँलाई गृहमन्त्री बनाए होइन भने उप प्रधानमन्त्री यही कानुनले बनाए होइन। त्यतिखेर यही कानुन यही संविधान एकदम राम्रो भयो। अहिले यही संविधान यही कानुन अन्तर्गत क्वेसन उठेको होइन।
हस्, मैले टुङ्गेँ। यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस्
नमस्कार, धन्यवाद।
दर्शकबिन, आजको संवादमा खेल क्षेत्रसँग जोडेर संवाद गऱ्यौँ। त्यसकै वर्तमान सरकार लगायत विपक्षीहरूले चाहिँ उठाएका विषयहरूमा चाहिँ संवाद गऱ्यौँ। यो सरकारले जनता जनअपेक्षित र खेलकुद क्षेत्रमा देखेका व्यतिथहरूलाई चाहिँ नि काङ्ग्रेस लगायत सरकारले जिम्मेवार भएर चाहिँ नि पहल गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।